नम्बरमा स्वर्गमा बस्नुहुने पिता, हे हे पनि थप्नुहोस् अगाडि, हे स्वर्गमा बस्नुहुने पिता, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता।
The Lord's Prayer has eight sessions,
प्रभुको प्रार्थनामा 6वटा खण्डहरू छन्। प्रभुको
eight part.
प्रार्थनामा 8वटा खण्डहरू छन्। यो हिजो पनि भनिएको थियो, फेरि लेख्नुहोस्।
Would you write down there? 8 part, okay? Over there. Why don't you open your Bible?
तपाईहरू मत्ती 6 अध्याय खोल्नुहोस्।
We'll write down the 8 part. Number 1, Father in heaven. And
1 number स्वर्गमा बस्नुहुने पिता,
number 2, hallowed be thy name. And
2 number तपाईको नाउँ पवित्र गरियोस्,
number 3, thy kingdom comes.
3 number तपाईको राज्य आओस्, 3 नम्बर तपाईको राज्य आओस्,
Thy will be done on earth as it is in heaven.
4 number तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पुरा होस्।
Give us
तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पुरा होस्।
this day our daily bread.
हामीलाई हाम्रो आजको दैनिक रोटी दिनुहोस्। तपाईँ भोजन पनि लेख्न सक्नुहुन्छ, रोटी पनि लेख्न सक्नुहुन्छ। रोटी लेख्नुहोस्।
Next.
हामीलाई हाम्रो आजको दैनिक रोटी दिनुहोस्।
Forgive our sins as we have forgiven sins of others. Okay.
हाम्रा अपराधहरू क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। तपाईँ बाइबलबाट पनि सार्न सक्नुहुन्छ।
Lead us not into temptation.
हामीलाई परीक्षामा नल्याउनुहोस्।
And number 8, deliver us from evil.
8 number दुष्टबाट बचाउनुहोस्, दुष्टबाट बचाउनुहोस्।
Okay. Now, write down.
लेख्नुहोस्।
Beatitude has also 8 sections.
आशिषित सन्देशहरूमा पनि 8 खण्डहरू छन्। आशिषित सन्देशहरूमा पनि 8 खण्डहरू छन्।
It has 4 and 4.
यसमा 4 र 4 दुई भाग छन्। यसमा 4 र 4 गरी दुई भाग छन्।
Beatitude, first 4 dealing with myself, and second 4 dealing with others and God.
आशिषित सन्देशहरूका सुरुका 4 खण्ड मेरो बारेमा छन्। आशिषित सन्देशहरूका सुरुका 4 खण्ड मेरो बारेमा छन् र बाँकी 4 खण्ड अरू र परमेश्वरको बारेमा छन् र बाँकी 4 खण्ड अरू र परमेश्वरको बारेमा छन्।
But the Lord's Prayer set in opposite.
तर प्रभुको प्रार्थना चाहिँ उल्टो छ। तर प्रभुको प्रार्थना चाहिँ उल्टो छ। उल्टो मतलब आशिषित सन्देशको भन्दा उल्टो छ।
First 4 parts dealing with God.
सुरुका 4 भागहरू चाहिँ परमेश्वरसँग सम्बन्धित छन्।
And second four parts dealing with me and others.
र दोस्रो चार भागहरू चाहिँ म र अरूसँग सम्बन्धित छन्। र दोस्रो चार भागहरू चाहिँ म र अरूसँग सम्बन्धित छन्।
Is that clear with you here?
बुझ्नुभयो?
बुझ्नुभयो? Yeah. You look at that format, okay?
यसमा हेर्नुहोस्, त्यताबाट यता हो है।
And change the paragraph. And then you write down, first part, write down, Father in heaven. You put that down, Father in heaven. That's a sub.
पहिलो नम्बरमा को व्याख्या लेख्नुहोस्, स्वर्गमा बस्नुहुने पिता।
Jesus taught us to start with this word, Father in heaven.
येशूले हामीलाई स्वर्गमा बस्नुहुने पिताबाट सुरु गर्न भन्नुभयो। येशूले हामीलाई स्वर्गमा बस्नुहुने पिताबाट सुरु गर्न भन्नुभयो।
Father's location is not in this world. His location is in the third heaven, in the throne.
परमेश्वरको बस्ने ठाउँ चाहिँ यो पृथ्वीमा होइन, तर तेस्रो स्वर्गको सिंहासनमा हो। परमेश्वरको बस्ने ठाउँ चाहिँ यो पृथ्वीमा होइन, तर तेस्रो स्वर्गको सिंहासनमा हो। तेस्रो स्वर्गको सिंहासनमा हो।
Father will not come down to our level.
पिता हाम्रो लेभलसम्म तल आउनुहुन्न, हाम्रो तहसम्म। पिता हाम्रो तहसम्म तल आउनुहुन्न।
So we have to bring ourselves to the third heaven.
त्यसैले हामीले आफैलाई तेस्रो स्वर्गसम्म पुर्याउनु पर्छ। त्यसैले हामीले आफैलाई तेस्रो स्वर्गसम्म पुर्याउनु पर्छ।
It is very difficult for us to bring ourselves to the level.
हामीले आफैलाई त्यस ठाउँसम्म पुर्याउन कठिन छ। हामीले आफैलाई त्यस ठाउँसम्म पुर्याउन कठिन छ।
Only way to bring ourselves up there is we have to have a pure heart. Then our spiritual eyes will open. We can go up there. Pure heart.
हामी त्यहाँ पुग्न सक्ने एउटै उपाय चाहिँ शुद्ध हृदय हुनु हो। हामी त्यहाँ पुग्न सक्ने एउटै उपाय चाहिँ शुद्ध हृदय हुनु हो, जसद्वारा हाम्रा आत्मिकी आँखा खुल्छन्।
There are many God's servants practiced this prayer in the Old Testament and in the New Testament.
नयाँ र पुरानो करारहरूमा धेरै प्रभुका जनहरूले यस्तो प्रार्थना गरेका छन्। नयाँ र पुरानो दुईटै करारमा धेरै प्रभुका जनहरूले यस्तो प्रार्थना गरेका छन्।
Saint Paul, John,
पावल प्रेरित, यूहन्ना,
Isaiah, Jeremiah,
यशैया, यर्मिया,
Daniel,
Daniel,
all those famous figures had prayer like this.
ती सबै महत्त्वपूर्ण व्यक्तिहरूले यस्तो प्रार्थना गरेका थिए। ती सबै महत्त्वपूर्ण व्यक्तिहरूले यस्तो प्रार्थना गरेका थिए।
पावल प्रेरित, यूहन्ना, यशैया, यर्मिया, दानिएल, यी सबै महत्त्वपूर्ण व्यक्तिहरूले यस्तो प्रार्थना गरेका थिए।
But the remaining Israelis and remaining Israelis in the Old Testament and the Christians in the New Testament could not pray like this.
तर बाँकी पुरानो करारका इजरायलीहरू र नयाँ करारका अरू विश्वासीले त्यसरी प्रार्थना गर्न सक्दैनन्। तर बाँकी पुरानो करारका इजरायलीहरू र नयाँ करारका विश्वासीहरूले त्यस्तो प्रार्थना गर्न सक्दैनन्।
Even today, not all Christians pray like this.
आज पनि सबै विश्वासीहरूले यस्तो प्रार्थना गर्दैनन्। आज पनि सबै विश्वासीहरूले यस्तो प्रार्थना गर्दैनन्।
Only few Christians pray like this.
एकदम थोरै विश्वासीले मात्र यस्तो प्रार्थना गर्छन्। एकदम थोरै विश्वासीले मात्र यस्तो प्रार्थना गर्छन्।
Only those who practice the Beatitude will pray like this.
आशिषित सन्देशहरू पालन गर्ने विश्वासीले मात्र यसरी प्रार्थना गर्छन्। आशिषित सन्देशहरू पालन गर्ने विश्वासीले मात्र यसरी प्रार्थना गर्छन्।
This prayer today, theologians call the throne prayer.
ईश्वर शास्त्रीहरूले यसलाई सिंहासनको प्रार्थना भन्दछन्।
And change the paragraph.
अर्को हरफमा लेख्नुहोस्।
In order to practice this prayer in our lives, it is necessary to see how John prayed.
हामीले यस्तो प्रार्थना गर्नको लागि यूहन्नाको प्रार्थना थाहा पाउनुपर्छ।
And also how the third heaven and throne look like. We have to know.
अनि तेस्रो स्वर्ग र सिंहासन कस्तो छ त्यो पनि थाहा पाउनुपर्छ। अनि तेस्रो स्वर्ग र सिंहासन कस्तो छ त्यो पनि थाहा पाउनुपर्छ।
One typical description of the throne is found in Revelation chapter 4.
यो सिंहासनको बयान चाहिँ प्रकाश 4 अध्यायमा हेर्न सकिन्छ।
So we will all open Revelation chapter 4.
हामी सबै प्रकाश 4 अध्याय खोल्नेछौँ। 1729 पेज,
Whole chapter.
1729 page 4 अध्यायको सबै हामी पढ्नेछौँ।
Let us read together and recording that scene. Your voice should be recorded. Starting verse 1, chapter 4.
हामी 4 अध्याय सबै पढ्नेछौँ। सुरु। यसपछि मैले हेरेँ र स्वर्गमा एउटा ढोका देखेँ जो खुला थियो। मैले पहिले सुनेको स्वर तुरहीको जस्तो आवाजमा मसँग यसरी बोलिरहेको थियो, यता माथि आऊ र अब यसपछि जुन कुराहरू हुनुपर्छ सो म तिमीलाई देखाउनेछु। म तुरुन्तै आत्मामा भएँ। हेर, स्वर्गमा एउटा सिंहासन थियो र एकजना त्यस सिंहासनमा विराजमान हुनुहुन्थ्यो। त्यहाँ विराजमान हुनुहुनेको मुहार बिल्लौर र लालमणि जस्तो देखिन्थ्यो र सिंहासनको वरिपरि पन्ना जस्तो इन्द्रेणी थियो। त्यस सिंहासनको वरिपरि 24 सिंहासनहरू थिए र शिरमा सुनका मुकुटहरू र सेता पोसाकहरू पहिरिएका 24 जना धर्मगुरुहरू ती सिंहासनमा बसेका मैले देखेँ। त्यस सिंहासनमाबाट बिजुलीहरू, आवाजहरू र गर्जहरू निस्केर आउँथे र त्यस सिंहासनको सामुन्ने आगोका 7वटा बत्तीहरू बलिरहेका थिए। यो परमेश्वरका 7 आत्माहरू हुन्। सिंहासनको अघि स्फटिक तुल्य काँचको समुद्र जस्तो थियो। अगाडि र पछाडि जम्मै आँखै आँखा भएका 4वटा जीवित प्राणी सिंहासनको वरिपरि र चारैपट्टि थिए। पहिलो प्राणी सिंह जस्तो थियो, दोस्रो प्राणी बहर जस्तै, तेस्रो प्राणीको अनुहार मानिसको जस्तै र चौथो प्राणी उडिरहेको गरुड जस्तै थियो। ती चारैवटा प्राणीका छ छवटा पखेटा थिए र चारैपट्टि र भित्रपट्टि आँखाहरूले भरिएका थिए। दिन रात तिनीहरू नथामिकन यसो भन्दै गाइरहन्छन्, पवित्र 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 परमप्रभु सर्वशक्तिमान परमेश्वर, जो हुनुहुन्थ्यो र हुनुहुन्छ र जो आउनुहुनेछ। जब जब ती जीवित प्राणीहरूले सिंहासनमा विराजमान हुनुहुने र जो सदा सर्वदा जीवित हुनुहुन्छ उहाँलाई महिमा, आदर, धन्यवाद चढाउँछन्, तब ती 24 जना धर्मगुरुहरू सिंहासनमा विराजमान हुनुहुनेको सामुन्ने घोप्टो पर्दछन् र सदा सर्वदा जीवित हुनुहुनेलाई दण्डवत गर्दछन् र तिनीहरूका आफ्ना आफ्ना मुकुट सिंहासनको सामुन्ने राखेर यसरी गाउँछन्, हे हाम्रा प्रभु र परमेश्वर, तपाई महिमा, आदर र शक्ति ग्रहण गर्ने योग्यको हुनुहुन्छ, किनभने सबै कुरा तपाईले नै सृष्टि गर्नुभएको हो र तपाईकै इच्छा बमोजिम ती अस्तित्वमा आए र तिनको सृष्टि भयो। आमेन।
Now, write down. See, now after you draw a picture, then we will explain the picture. Now, it is my suggestion to all of you, please read this part, this chapter, as often as possible and try to visualize the throne.
मेरो तपाईहरूलाई सुझाव यो छ कि यो 4 अध्याय तपाई प्राय पढ्ने गर्नुहोस् अनि यसलाई पढेर परमेश्वरको सिंहासन कस्तो रहेछ त भनी हेर्ने, त्यो दृश्य हेर्ने गर्नुहोस्।
So you open your Bible again, you underline some major area.
तपाई बाइबल खोल्नुहोस् र केही मुख्य बुँदाहरूलाई तपाई चिनो लगाउन सक्नुहुन्छ।
Suppose I am the Father God here,
उदाहरणको लागि म चाहिँ यहाँ परमेश्वर पिता हुँ बसेको,
sitting on the throne. Okay?
सिंहासन, यो सिंहासन हो, सिंहासनमा म बसेको उदाहरण मात्रै हो।
Okay, now you go back to your Bible and verse 3.
Bible 4 अध्यायको 3 पदमा हेर्नुहोस्, 3 पद,
And behind me, the rainbow. Rainbow there.
यहाँ पछाडि एउटा इन्द्रेणी छ, इन्द्रेणी,
Would you underline your Bible, rainbow?
त्यो इन्द्रेणीमा चिनो लाउनुहोस्। 3 पदको तल अन्तिममा
Can you find it?
प्रकाश 4 को 3 अध्याय, प्रकाश 4 को 3 पद।
It surrounded the throne, rainbow. Okay, you visualize in your prayer.
तपाईको प्रार्थनामा तपाई त्यो दर्शन हेर्नुहोस् कि इन्द्रेणीले त्यो सिंहासनलाई यसरी परमेश्वरको पछाडिबाट घेरेको छ।
And 24 elders also, okay, 12 elders and 12 elders, see, all together in your picture, 24 elders surrounding the throne.
अनि यतापट्टि 12 यतापट्टि 12 गरेर 24 धर्मगुरुहरू पनि त्यो सिंहासन वरिपरि बसेका कल्पना गर्नुहोस्।
Okay?
एकापट्टि 12 एकापट्टि 12 गरेर 24 जना धर्मगुरुहरू सिंहासनको वरिपरि बसेको कल्पना गर्नुहोस्।
You have to write this all in your book. Write this what we are saying. So let me repeat. Father sitting here, Tell them again.
पिता यहाँ बस्नु भएको छ उदाहरणको लागि, अनि यहाँ एउटा इन्द्रेणीले ढाकेको छ,
And rainbow and 24 elders.
अनि 24 धर्मगुरुहरू वरिपरि।
24 elders represent 12 head of the tribe of Israel. Head Israeli tribe, 12 tribes.
यो एकापट्टिको 12 धर्मगुरुहरू चाहिँ इजरायलका 12 कुलहरू हुन्।
And also 12 is 12 disciples of Jesus Christ in the New Testament.
एकापट्टिको 12 जना धर्मगुरु चाहिँ पुरानो करारका इजरायलका 12 कुल, अनि अर्कोपट्टि चाहिँ नयाँ करारका येशूका 12 चेलाहरू हुन्।
Okay? And these 24 elders wearing the golden crown, it said here. You underline 24 elder and golden crown in your Bible.
अनि तपाई 4 पदमा 24 धर्मगुरुहरू अनि माथि 24 सिंहासनहरू, 24 धर्मगुरुहरू अनि सुनका मुकुटहरू। यी धर्मगुरुहरूले सुनका मुकुट लगाएका छन्। ती सबै तपाई चिनो लाउनुहोस्। 24 सिंहासन, सुनका मुकुट अनि 24 जना धर्मगुरुहरू।
From the throne, you look at verse 5, it's lighting and thunder. Lighting. You know, when we have a lighting and lighting and thunder. Woo! This kind of sounds coming out from the throne.
अनि यो सिंहासनबाट चाहिँ जस्तो बिजुली चम्किँदाखेरि ज्योति आउँछ बत्ती, त्यसै गरी ज्योति चम्किने अनि विभिन्न किसिमका आवाजहरू आउने गर्थे। यो सिंहासनबाट चाहिँ बिजुली चम्के जस्तो बत्ती ज्योति आउने र आवाजहरू आउने गर्थे, गर्जनहरू भनेको छ।
And in front of the throne, you see that 7, verse 5, 7 lamps of fire.
अनि सिंहासनको अगाडि चाहिँ 7वटा बत्तीहरू, आगोका 7वटा आगोका बत्तीहरू थिए।
7 lamps of the fire.
आगोका 7वटा बत्तीहरू।
And verse 5 said that is the 7 spirit of the God, of God.
अनि यहाँ भनेको छ कि अन्तिम 5को अन्त्यमा यी चाहिँ परमेश्वरका आत्माहरू हुन्।
7 means perfect.
7को अर्थ चाहिँ सिद्ध संख्या हो। 7 चाहिँ सिद्ध संख्या हो।
So that 7 spirit is the Holy Spirit.
अनि त्यो 7 आत्माहरू चाहिँ पवित्र आत्मा हो। त्यो 7 आत्माहरू चाहिँ पवित्र आत्मा हो।
When Father God sits here, beside the Father God, right hand side, there's another throne for the Son God, Jesus.
परमेश्वर पिताको सिंहासनको छेउमा दाहिनेपट्टि येशू ख्रीष्टको सिंहासन छ। पिता परमेश्वरको सिंहासनमा दाहिनेपट्टि येशू ख्रीष्टको सिंहासन छ,
So Father God, Son God, and the Holy Spirit present there.
जहाँ पिता परमेश्वर हुनुहुन्छ, पुत्र परमेश्वर हुनुहुन्छ अनि पवित्र आत्मा पनि सँगै हुनुहुन्छ। जहाँ पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर सँगै हुनुहुन्छ।
And in front of the throne, in the front yard there, it looks like, look at verse 6, it looks like glass sea, glass sea.
सिंहासनको अगाडि चाहिँ काँचको समुद्र, काँचको समुद्र थियो।
In front of the sea of glass.
सिसा, काँच भनेको सिसा, काँचको समुद्र थियो।
Now, Now he say here, verse 7 there, okay, verse 6, okay, around and around the throne, he saw seraphim. You got seraphim, cherubim and seraphim. Okay. Now over here, John at this time, he saw seraphim. Seraphim describes in four living creatures. Four living creatures.
अनि सिंहासनको माथिपट्टि चाहिँ, सिंहासनको माथिपट्टि अगाडि र पछाडि, सिंहासनको अगाडि र पछाडि चाहिँ सराफहरू, यी चाहिँ स्वर्गदूत हो, सराफहरू
Though
जसलाई चाहिँ चार जीवित प्राणी भनेर भनिएको छ। चार जीवित प्राणीहरू थिए।
the seraphim are the second highest group of angels. Seraphim.
सराफहरू चाहिँ स्वर्गदूतको तहमा दोस्रो वर्गको ग्रुप हो, समूह सराफहरू चाहिँ।
First the highest group is what? Huh? Not Gabriel. Huh? Said cherubim. Cherubim. You write that down.
पहिलो चाहिँ करूबहरू, पहिलो ग्रुप चाहिँ
Cherubim
करूबहरू।
is described in Ezekiel chapter 10:14.
यो करूबहरूको बारेमा चाहिँ इजिकियल 10:14 बताइएको,
Chapter 4:14. When Ezekiel, chapter 10:14.
10:14, Ezekiel 10:14 करूबहरूको बारेमा बताइएको छ।
When Ezekiel visited the throne, he saw cherubim, okay, surrounded the throne.
Ezekiel स्वर्गमा जाँदा करूबहरूले सिंहासन घेरेको देखेका थिए।
But John here, and later before Isaiah and John, when they visited, they saw not cherubim, but seraphim. They saw seraphim.
तर यहाँ यूहन्ना र पहिले यशैयाले चाहिँ
Isaiah. And you open bracket Isaiah,
करूब होइन तर सराफहरू देखेका थिए।
in Isaiah chapter 6, put that, Isaiah chapter.
ब्राकेटमा लेख्नुहोस्, उनीहरूले चाहिँ सराफहरू देखेका थिए, जुन चाहिँ यशैयाले यशैया 6 अध्यायमा र यूहन्नाले प्रकाश 4मा।
Their appearances are different. The cherubim and cherubim and seraphim's appearances are different.
करूबहरू र सराफहरूको बनावट चाहिँ फरक छ, स्वरूप फरक छ। करूबहरू र सराफहरूको स्वरूप फरक छ।
Let us look at cherubim. How do they appear?
करूबहरू कस्ता देखिन्छन् हामी हेरौँ। करूबहरू
Okay. So now we will go to Ezekiel here. No, Ezekiel chapter, no, Ezekiel chapter 10, verse 14.
तपाई पुरानो करारको इजिकियल 10:14 हेर्नुहोस्। इजकियल 10:14
Ezekiel chapter 10, verse 14. Would you underline that and go back to your note again? Now, would you read it, verse 14?
यसरी लेखेको छ,
Okay, verse 14.
प्रत्येक करूबहरूका चारवटा मोहडा थिए। पहिलो मोहडा करूबहरूको, दोस्रो मोहडा मानिसको, तेस्रो सिंहको र चौथो गरुडको जस्तै थियो।
Now, would you write down here?
You see, now first is face of what? Yeah, cherub head. First, it looks like a cherub. You write down here. First look like cherub. Second side look like man. Third, lion. Fourth, eagle.
यहाँ चाहिँ चार किसिमका अनुहार भनेको छ। एउटा चाहिँ करूब जस्तो, एउटा मानिस जस्तो, एउटा सिंह जस्तो र अर्को गरुड जस्तो।
Now, let's go back to Revelation chapter 4.
गरुड चरा माथि। अब हामी करूब, मानिस, सिंह, गरुड, यो चाहिँ इजकियल 10:14 हो। अनि
Chapter 4 again.
हामी प्रकाश 4 अध्यायमा फेरि फर्क्यौँ।
Now, would you describe there? It said, number one, it looks like lion. You put down lion, number one, lion. Second is a carp, oxen. And three is a man.
प्रकाश 4:7 चाहिँ पहिलो सिंह जस्तो, दोस्रो बहर भनेको गोरु, गोरु जस्तो अथवा बहर जस्तो, तेस्रो मानिस जस्तो र चौथो गरुड जस्तो।
There is one difference here, right?
यहाँ एउटा फरक छ। अगाडि करूब थियो, यहाँ चाहिँ बहर छ।
Okay, now let's go back here again. John, in this case, in Revelation chapter 4, he saw seraphims surrounded the throne.
यूहन्नाले चाहिँ सिंहासन वरिपरि सराफहरू देखेका थिए।
And he saw these seraphims day and night praising and glorifying the Trinity God.
अनि यी सराफहरूले चाहिँ दिन रात परमेश्वरको महिमा गरिरहेका देखे।
And they say, Holy, holy, holy. That means Trinity God. Okay?
यिनीहरूले चाहिँ तीन पटक पवित्र, पवित्र, पवित्र भन्दथे, जुन चाहिँ त्रिएक परमेश्वरलाई भनेको हो। यिनीहरूले तीन पटक पवित्र, पवित्र, पवित्र भन्दथे, जुन चाहिँ त्रिएक परमेश्वरलाई भनेको हो।
And they say, you receive glory from us.
अनि उनीहरू चाहिँ भन्दै थिए कि तपाईँ हामीबाट महिमा लिनुहोस्। उनीहरू
Because you created us to receive glory.
किनकि महिमा लिनको लागि तपाईले हामीलाई सृष्टि गर्नुभयो। किनकि महिमा लिनको लागि तपाईले हामीलाई सृष्टि गर्नुभयो।
Not only there, John saw other areas and million, million angels dancing, dancing, and glorifying the Trinity God.
अनि अर्को भागमा दशौं लाख स्वर्गदूतहरूले परमेश्वरको महिमा गरिराखेका थिए। अनि अर्को भागमा दशौं लाख स्वर्गदूतहरूले परमेश्वरको महिमा गरिराखेका थिए।
And King David, who was pure in his heart, he saw whole universe Praising the Creator.
Daud राजा जसको हृदय शुद्ध थियो, दाउद राजा जसको हृदय शुद्ध थियो, उनले सारा ब्रह्माण्डले परमेश्वरको आराधना गरेको देखे।
And you open brackets at Psalm 148.
अनि जुन चाहिँ भजन सङ्ग्रह 148 मा छ, भजन सङ्ग्रह 148।
So you copy whole chapter, one Psalm 148 there. Okay? Then after you copy it, we will say, he saw all the stars singing and praising the Trinity God.
उनले देखे कि सारा ताराहरू परमेश्वरको महिमा गाइरहेका थिए।
He saw sun and moon are dancing and praising.
उनले सूर्य र चन्द्रमा नाच्दै प्रशंसा गरेको देखे। उनले सूर्य र चन्द्रमा नाच्दै प्रशंसा गरेको देखे।
He brings down his eyesight and this world, he saw mountains, trees, flowers are dancing.
अनि पहाड, रुख, फुलहरू पनि नाचिरहेका उनले देखे। अनि पहाड, रुख र फुलहरू पनि नाचिरहेका उनले देखे।
He saw winds and rivers and oceans are dancing and praising.
अनि हावा, समुद्र, नदीहरू पनि नाच्दै प्रशंसा गरिरहेका थिए। अनि हावा अथवा बतास, हावा, नदी, समुद्रहरू पनि नाच्दै प्रशंसा गरिरहेका थिए।
He saw cows, tigers, elephants,
उनले चाहिँ गाई, बाघ, हात्ती,
dogs,
कुकुर,
foxes,
फ्याउराहरू,
snakes,
सर्पहरू,
ants,
अनि कमिलाहरू,
sparrows,
भँगेराहरू,
eagles,
चिलहरू,
flies,
झिँगाहरू,
mosquitoes,
लामखुट्टेहरू,
all dancing
ती सबै चाहिँ नाचिरहेका थिए
and praising the Creator.
अनि नाच्दै सृष्टिकर्ताको प्रशंसा गरिरहेका थिए। सबै प्राणीहरू पनि नाच्दै परमेश्वरको प्रशंसा गरिरहेका थिए।
And he looked into the underground.
अनि सतह मुनि उनले हेरे।
All underground insects dancing and praising.
सतह मुनि रहेका सबै जीवाणुहरूले पनि नाच्दै प्रभुको प्रशंसा गरिरहेका थिए।
Fishes, all kinds of fishes inside of ocean and the river dancing and praising.
अनि उनले सतह मुनिका जीवहरू, प्राणीहरू अनि समुद्र र नदीका माछाले पनि नाच्दै प्रशंसा गरेको देखे। अनि समुद्र र नदीका माछाहरूले पनि नाच्दै प्रशंसा गरिरहेको देखे।
Even God showed John the future event Which is the rapture and the wedding feast when Jesus comes second time. He saw that in AD 95. Okay? A long time later, future event, God has shown him well in advance.
परमेश्वरले यूहन्नालाई भविष्यमा हुने घटनाहरू पनि देखाउनुभयो। परमेश्वरले यूहन्नालाई भविष्यमा हुने घटनाहरू पनि देखाउनुभयो, जुन चाहिँ उठाइ लगिने र बादलको विवाह भोज थिए,
There is a scene here, the Revelation chapter 7,
जुन चाहिँ हामी
verses 9 through
बादलमा हुने विवाह भोज, बादलमा,
17. Chapter 7, verses 9 through 17.
जुन चाहिँ हामी प्रकाश 7 अध्यायको
You copy that one too, okay?
7 अध्यायको 9 देखि 17 सम्म देख्न सक्छौँ, जुन चाहिँ हामी
Verses chapter 7, verse 9 through 17.
प्रकाश 7 अध्यायको 9 देखि 17 सम्म देख्न सक्छौँ।
You can see this. Okay, he saw that well in advance. Okay, future event. You see that? Same elders and these angels. And let's look at that. Verse 9.
के भयो? बाइबल हेर्नुहोस् न, 7 अध्यायको 9 पद।
Would you read verse 9? Read verse 9 there.
यसपछि कुनै मानिसले गन्न नसक्ने एउटा ठुलो भिड, जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेहरूबाट थियो, सेता पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। अनि सिंहासन, धर्मगुरुहरू र चार जीवित प्राणीहरूका वरिपरि सबै स्वर्गदूतहरू उभिए र तिनीहरूले सिंहासनको सामुन्ने घोप्टो परी यसो भन्दै परमेश्वरलाई दण्डवत गरे, आमीन। हाम्रा परमेश्वरलाई प्रशंसा, महिमा, बुद्धि, धन्यवाद, सम्मान, शक्ति र सामर्थ्य सदा सर्वदा होस्। आमीन। धर्मगुरुहरू मध्ये एउटाले मलाई सोधे, यी सेता पोसाक लाउनेहरू को हुन् र कहाँबाट आएका हुन्? अनि मैले तिनीहरूलाई भने, हजुर तपाई नै जान्नुहुन्छ। तिनले मलाई भने, यिनीहरू तिनै हुन् जुनहरू महासंकष्टबाट आएका हुन् र तिनीहरूले आफ्ना आफ्ना पोसाकहरू थुमाको रगतमा धोएर सेता बनाएका छन्। यसै कारण तिनीहरू परमेश्वरका सिंहासनको सामुन्ने छन् र दिनरात उहाँको मन्दिरमा उहाँको सेवा गर्दछन् र सिंहासनमा विराजमान हुनुहुनेले आफ्नै उपस्थितिले तिनीहरूलाई शरण दिनुहुनेछ। तिनीहरू कहिल्यै भोकाउने र तिर्खाउने छैनन्। सूर्यको राप अथवा कुनै प्रचण्ड ताप तिनीहरूमाथि पर्ने छैन, किनकि सिंहासनको बीचमा हुनुहुने थुमा तिनीहरूका गोठालो हुनुहुनेछ र तिनीहरूलाई डोर्याएर जिउँदो पानीको स्रोतसम्म लानुहुनेछ र परमेश्वरले तिनीहरूका आँखाबाट सबै आँसु पुछिदिनुहुनेछ। आमेन।
Now, you go back your Bible again. You underline in the verse 9 here. It says,
तपाई बाइबल पल्टाउनुहोस्, प्रकाश 9, यो 7 अध्याय 9 पदमा
you have there every nation, every tribe, every people, every tongue. You have 40.
यहाँ तपाई हेर्न सक्नुहुन्छ, हरेक जाति, हरेक कुलहरू, मानिसहरू र भाषा बोल्नेहरू, त्यस्ती चारवटा छन्।
Highlight that.
त्यसमा तपाई चिनो लगाउनुहोस्। हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेहरू।
2,000 years ago, AD 95, John saw this picture.
That will happen later.
यो पछि हुने कुरा हो, तर यूहन्नाले 2000 वर्ष अगाडि देखेका थिए। यो सबै पछि हुने कुरा हो, तर यूहन्नाले 2000 वर्ष अगाडि देखेका थिए, जुन चाहिँ इस्वी सम्मत 95 हो। यूहन्नाले देखेको समय चाहिँ इस्वी सम्मत 95।
And he saw multitude of multitude, means he could not even count. Very, very many, many people attending the wedding ceremony there.
अनि
Those who raptured.
उनले चाहिँ गन्न नसकिने सङ्ख्यामा मानिसहरू विवाह भोजमा भेला भएको देखे। उनले चाहिँ गन्न नसकिने सङ्ख्यामा मानिसहरू विवाह भोजमा जम्मा भएको देखे, जुन चाहिँ उठाइ लगिने बेला हो, जुन चाहिँ उठाइ लगिने बेला हो।
All different kinds of people there.
अनि सबै फरक किसिमका मानिसहरू देखेर यूहन्ना छक्क परे। सबै फरक किसिमका मानिसहरू देखेर यूहन्ना छक्क परे।
Since John was a Jewish man, he only seen his own people and some Greek people there. But he saw Africans, curly hairs and black. Okay? He saw Chinese and Nepalese, Indian. So he said, I could not explain. So he explained this way. People, tribe, like that. And they're speaking on different languages there.
यूहन्ना चाहिँ यहुदी थिए।
He only know his own area people.
यूहन्ना चाहिँ यहुदी थिए र उनलाई यहुदी र ग्रिक जाति बाहेक अरू कोही थाहा थिएन। यूहन्ना चाहिँ यहुदी थिए र उनलाई यहुदी र ग्रिकहरूभन्दा बाहेक अरू कोही पनि थाहा थिएन। तर उनले नेपाली पनि धेरै देखे,
African.
अनि अफ्रिकन यस्तो घुमौरो कपाल भएका सबै दाँत मात्रै देखिने, अनुहार नदेखिने कालाहरू, अनि चाइनिजहरू, कोरियनहरू सबै देखे। त्यसैले सबै व्याख्या गर्न नसकेर जाति, भाषा, कुल भनेर अनि विभिन्न मानिस भनेर लेखेका छन्। उनले आफूले व्याख्या गर्न नसकेर यसरी विभिन्न जाति, कुल, भाषा र मानिस भनेर लेखेका छन्।
And he saw all these people, okay, praising, honoring, glorifying Trinity God.
र उनले चाहिँ यी सबै मानिसहरूले त्रिएक परमेश्वरको प्रशंसा, महिमा गरिरहेको देखे,
Because whole universe and human all together were created to glorify and worship the Creator.
किनकि सारा ब्रह्माण्ड र प्राणीहरू सृष्टिकर्ताको महिमा गर्न बनाइएका हुन्।
Open bracket, say Isaiah 43:7. Here, come here. Isaiah 43:7, verse 11 to, and Colossians 1:16. That's the purpose of creation there. 21. 21. 7 and 21.
ब्राकेटमा लेख्नुहोस् बाइबलको पद यशायाह 43 को 7 र 11, यशायाह 43 को 7 अनि 11, के अरे 21, यशायाह 43 को 7 अनि 21 पद, अनि कलसी 1 को 16 पद, कलसी 1 को 16 पद, यशायाह 43 को 7 र 21 पद अनि कलसी 1 को 16 पद।
Now, some of you will ask questions like this. If we only praising and glorifying the Creator all day, eternally, what kind of fun we have then? Huh?
तपाईँहरू यो प्रश्न गर्न सक्नुहुन्छ, हामी अनन्तसम्म सधैँ दिनमै रातमै परमेश्वरको प्रशंसा मात्रै गरे के रमाइलो हुन्छ र सधैँ एउटै काम गर्दा भनेर सोध्नु होला। तपाईँहरू एउटै किसिमको काम सधैँभरि त्यही प्रशंसा मात्रै गर्ने, स्तुति मात्रै गर्ने गर्दाखेरि, महिमा मात्रै गर्दा के को रमाइलो होला र त्यो भन्नु होला।
Kingdom of God is huge, very big. Because all stars, number of stars are like sand here. Okay, all stars will be restored. So it's big. And we as children of God, we have many things to do. It's a very busy, well-systemized community.
परमेश्वरको राज्य चाहिँ साह्रै ठुलो छ। परमेश्वरको राज्य चाहिँ साह्रै ठुलो छ, जहाँ अनगिन्ती ताराहरू फेरि नयाँ बनाइनेछन्, जहाँ अनगिन्ती ताराहरू फेरि नयाँ बनाइनेछन्। अनि हाम्रो चाहिँ गर्नुपर्ने काम धेरै हुन्छ र हामी एकदम व्यस्त हुन्छौँ र हाम्रो गर्नुपर्ने काम धेरै हुन्छ र हामी एकदम व्यस्त हुन्छौँ।
Some of you will live in and controlling stars over far distance. Okay? But over there, you don't need an airplane. The moment of your thinking that you are going to go there, then you are already there. So traveling free. You see that email system today? Okay? That is an indication that it's showing what kind of the world it will be over there.
सुन्नुहोस्, तपाईहरूमध्ये कोही चाहिँ ऊ त्यो कुनामा भएको तारामा शासन गरिराख्नु भएको हुनुहुनेछ, कोही चाहिँ ऊ त्यो कुनाको ताराहरूमा शासन गरेको हुनुहुनेछ। तर एउटा ताराबाट अर्को तारामा जानलाई प्लेन चाहिँदैन। तपाईँ इच्छा गर्नुभयो भने त्यहाँ फुत्तै पुग्नुहुन्छ। अहिले इमेल पठाउँदा यहाँबाट क्लिक सेन्ड गर्यो भने अमेरिका फुत्तै पुग्छ। त्यो इमेलले चाहिँ पछि हाम्रो स्वर्गको परमेश्वरको राज्यलाई अलिअलि संकेत गर्न सक्छ।
Even now today, you have an email, you can see each other, face, face with face, okay? Then you can talk.
तपाईहरू आजकल इन्टरनेटमा वेबक्यामबाट पृथ्वीको जुनसुकै कुना भयो भने वेबक्याम छ भनेदेखि अनुहार हेरेर कुरो गर्न सक्नुहुन्छ।
Jesus now is showing us future. You will see far better than this, okay? So this is one of the signs of end time.
तपाईँ परमेश्वरको राज्यमा वेबक्याममा भन्दा पनि स्पष्टसँग एक अर्कालाई देख्नुहुन्छ र यी सबै कुराहरू चाहिँ अन्त्यका चिन्हहरू हुन्। राज्य नजिकै छ भन्ने एउटा अन्त्यको चिन्हहरू हो।
So it will be very exciting world.
त्यसैले परमेश्वरको राज्यमा चाहिँ साह्रै चाखलाग्दो संसार हुन्छ। परमेश्वरको राज्यमा चाहिँ साह्रै चाखलाग्दो संसार।
There you don't have to worry.
तपाईँ त्यहाँ म मरी भनेदेखि के गर्ने होला नि भनेर चिन्ता गर्नु पर्दैन।
You don't have to worry. Any worry about money and buying a house, all this, buying a telephone. You don't have to worry. Everything free there.
त्यहाँ चाहिँ तपाईँले घर किन्ने, अनि टेलिफोन किन्ने, पढ्नलाई ट्युसन फी तिर्ने, यी सबै कुराको लागि पैसाको चिन्ता गर्नु पर्दैन। परमेश्वरको राज्यमा तपाईलाई सबै कुरा सित्तैमा मिल्छ।
You don't have to worry personal relationship because there is no such a hatred or enemy like that. It's a peaceful world.
मान्छेको सम्बन्धको विषयमा पनि चिन्ता गर्नु पर्दैन, किनकि त्यहाँ शत्रुता हुँदैन, शान्ति मात्र हुन्छ। तपाई मानिसको सम्बन्धको विषयमा पनि चिन्ता गर्नु पर्दैन, किनकि परमेश्वरको राज्यमा शत्रुता हुँदैन, तर शान्ति मात्र हुन्छ।
You don't have to worry getting old. Ladies have to have cosmetics on all the time. You don't have to worry.
बुढो हुन्छु कि चाउरी पो पर्छु कि भनेर तपाई दिदीबहिनीहरूले यो सबै मेकअपको सामान किनेर त्यो समय बर्बाद गरेर लगाइराख्नु पर्दैन।
You students, you don't have to worry mid-term exam, final exam. You don't have to worry exam in your school.
तपाई परमेश्वरको राज्यमा जाँच दिनको लागि चिन्ता गर्नु पर्दैन, जाँचै हुँदैन त्यहाँ।